नमस्कार साथीहरू, यो भिडियो चाहिँ एकदमै लाभदायक हुन्छ यहाँहरूलाई। तपाईँहरूको घरमा वाटरप्रुफिङ गराउन चाहनु भइरहेको छ, तपाईँहरूको घर लिकेज भएर पानी चुहेर तपाईँहरूलाई तनाव भएछ, कसलाई वाटरप्रुफिङ गरौँ कसरी गरौँ भनेर सोच्दै हुनुहुन्छ नि, यो चाहिँ एकदम किफायती जानकारीमूलक भिडियो नै उहाँहरूको लागि हो है। त्यस कारणले तपाईँहरूले चाहिँ मार्केटिङ गरेको देख्नुहुन्छ फुटाउन नपर्ने वाटरप्रुफिङ भनेर, यो रियल हो, फुटाउन नपर्ने पनि हो, यो वाटरप्रुफिङ राम्रो पनि हुन्छ। तर फुटाउन पर्ने ठाउँमा पनि त्यस्तो लगाएको कारणले पछि समस्या आएको कुराहरू धेरै हामीले देख्न सक्छौँ। त्यसै कारणले फुटाउन पर्ने ठाउँमा नै यो लगाएको छ कि भन्ने कुरा एकचोटि राम्रोसँग बुझेर मात्रै तपाईँहरूले वाटरप्रुफिङ गराउनु होला। किन भन्दाखेरि चाहिँ तपाईँको एकदम भोइड आएको ठाउँमा ढकढक बज्ने अनि एकदम लिकेज भएको अनि त्यसपछि तपाईँको लेभलहरू नमिलेको ठाउँमा अनि एकदम पुरानो घर होइन, तपाईँलाई अब ठ्याक्कै तोकेर त भन्दिनँ, तर जस 10 वर्षभन्दा 15 वर्षभन्दा पुरानो घरमा चाहिँ प्राय अलिकति गाह्रो गाह्रै हुन्छ। त्यसै कारणले तपाईँहरूको हेयरलाइन क्र्याकहरू मात्रै छ भने अनि तपाईँको त्यो भोइड आएको छैन।